विक्रम सम्वत 2082 साल वैशाखको महिनादेखि चैत्रको महिनासम्म 2025 देखि 2026 सम्म यी कतिवटा ग्रहणहरू विश्वमा घटित हुँदैछन् त, कुन शक्तिशाली रहेका छन्, कुन विनाशकारी रहेका छन् र कतिवटा ग्रहणहरू नेपालबाट देखिन्छन् र कतिवटा ग्रहणहरू विदेशी मुलुकहरूमा राख्नेछन् र यी सम्पूर्ण विषयवस्तुहरू र कुन महिना औँसीमा लाग्दैछन् या पूर्णिमामा लाग्दैछन्, यी कुन कुन राष्ट्रहरूमा विशेष गरेर यिनीहरूको प्रभाव पर्नेछ र हाम्रो मानव जीवनहरूमा पनि यसको के कस्तो प्रभाव रहनेछ त 2082 सालका यी ग्रहणहरू कतिवटा रहेका छन्, अन्तिमसम्म बताउने प्रयास हामी अवश्यमेव गर्नेछौँ। त्योभन्दा पहिले तपाईले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्ट गर्नुहोला र यो च्यानललाई पनि अवश्यमेव सब्स्क्राइब पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। यस्तै गरेर ज्योतिषशास्त्रसँग सम्बन्धित, ग्रहणहरूसँग सम्बन्धित सम्पूर्ण सत्य अनि तथ्य ज्ञान भने यो च्यानलहरूबाट अवश्यमेव हामीले प्रसारण गर्ने जमर्को हामीले गरिरहेका छौँ र तपाईहरूले पनि यो च्यानललाई साथ सपोर्ट गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला, कपी लिङ्क पनि अवश्यमेव गर्न नभुल्नुहोला मित्रवर्गहरू। अब यो खगोलीय घटनाक्रमहरू म तपाईलाई विशेष गरेर बताउँदैछु, ग्रहण कसरी लाग्दछ त र त्योभन्दा पछि चारवटा ग्रहणहरू रहेका छन्, दुईटा सूर्यग्रहणहरू रहेका छन् भने खतरनाक दुईवटा चन्द्रग्रहणहरू रहेका छन्। दुईवटा चन्द्रग्रहणहरू नेपालमा पनि देखिनेछन् भने दुईवटा सूर्यग्रहणहरू विदेशी मुलुकहरूमा विशेष गरेर देखिनेछन्। ती कुन कुन मुलुकहरूमा पनि देखिनेछन्, कति बजे तिनीहरूको स्पर्श रहनेछ, कति बजे मध्य हुनेछ, कति बजे मोक्ष हुनेछ, खण्डग्रास हुन् या अथवा वलयाकार हुन् अथवा ग्रस्तोदित खण्डग्रास हुन् अथवा खग्रास रहनेछन् त ती सम्पूर्ण विषयवस्तुहरू प्रस्तुत गर्दै जानेछौँ। र यो खगोलीय घटनाक्रम जब सूर्य, चन्द्रमा अनि पृथ्वी एउटै समान बिन्दु अनि रेखामा आउने गर्दछन् भने त्यो समयमा पृथ्वीको छाया यदि सूर्यमा पर्न गयो भने सूर्यग्रहण र जुन पृथ्वीको छाया यदि चन्द्रमामा पर्न गयो भने चन्द्रग्रहण लाग्ने गर्दछ। र यो करिब सूर्यग्रहण भने औँसीको दिनमा लाग्दछ भने जुन चन्द्रग्रहण भने पूर्णिमाको दिनमा लाग्ने गर्दछ। यो कुरा हामीले अवगत गर्नुपर्दछ। यो खगोलीय घटनाक्रम विशेष गरेर जब राहुको नक्षत्र र औँसीमा पर्ने नक्षत्र यदि एउटै पर्न गयो भने विशेष गरेर सूर्यग्रहण अनि चन्द्रग्रहण लाग्दछ। पूर्णिमाको दिन पर्न गएमा चन्द्रग्रहण लाग्दछ भने औँसीको ग्रहण यदि राहुले खाएको नक्षत्र पर्न गयो भने हामीले चन्द्रग्रहण लाग्दछ अनि सूर्यग्रहण पनि लाग्दछ भन्ने कुरा हामीले विशेष गरेर बुझ्नु पर्दछ त। अब नेपालमा देखिने कुन कुन ग्रहण रहेका छन् त अब म तपाईलाई विशेष गरेर बताउँदैछु मित्रवर्गहरू। जुन 2081 साल भदौको 22 गते आइतबारको दिन पूर्णिमामा यो खण्डग्रास चन्द्रग्रहण लाग्नेछ र यो चन्द्रग्रहण अंग्रेजी मिति अनुसार 7 तारिक या 8 तारिक, 7 तारिकको रात्रि र 8 तारिक, किन मध्याह्नको मध्यराति पछि पश्चात पनि भएको कारणले गर्दा सेप्टेम्बर 2025 आइतबारको दिनमा यो ग्रहण रहनेछ भने यो ग्रहणको स्पर्श रहनेछ 10 बजेर 11 मिनटसम्म रहनेछ भने बीचमा सम्मेलन रहनेछ जुन 11 बजेर 15 मिनटमा मध्य रहनेछ, 11 बजेर 56 मिनटमा उन्मीलन रहनेछ, मध्यरात्रिको 12 बजेर 38 मिनटसम्म रहनेछ भने मोक्ष रहनेछ रात्रिको 1 बजेर 41 मिनटसम्म मोक्ष रहनेछ भने यसको सर्वपर्वकाल रहनेछ 3 घण्टा 30 मिनटको समय अवधि भने यो ग्रहण लाग्नेछ अथवा यो नेपालमा देखिनेछ। जुन भाद्र शुक्ल पूर्णिमाको दिन भदौको 22 गते 7 सेप्टेम्बर अनि 8 सेप्टेम्बर 2025 आइतबार अनि सोमबारको दिन यो ग्रहण हामीले देख्न सक्नेछौँ मित्रवर्गहरू। यो त पहिलो थियो, यो पहिलो ग्रहण। अब दोस्रो ग्रहण म तपाईलाई विशेष गरेर बताउँदैछु र यसको कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ, के कस्तो रहेको छ म अन्य प्रस्तुतिमा दिनेछु भने यो प्रस्तुतिमा म तपाईलाई यो ग्रहण कुन कुन राष्ट्रहरूमा लाग्नेछ भन्ने कुराहरू मैले तपाईलाई विशेष गरेर बताउन गएँ। र यो अस्ट्रेलिया, एसियाका केही देशहरूमा, एसियामा पनि यो देखिनेछ भने अफ्रिका, युरोप लगायत विशेष ठाउँहरूमा, विशेष गरेर यी ठाउँहरूमा भने यो ग्रहण देखिनेछ। पूर्ण रूपमा यो ग्रहण ग्रस्तोदित खण्डग्रास रहनेछ अथवा खण्डग्रासको पूर्ण रूपमा देखिनेछ यो चन्द्रग्रहण। यो बुझ्नुहोला, जुन 2081 साल भदौको 22 गते आइतबारको दिन तदनुसार 7 सेप्टेम्बर 2025 आइतबारको दिनमा यो ग्रहण रहनेछ। अब म दोस्रो ग्रहणको विषयमा म तपाईलाई बताउँदैछु, जुन नेपालमा देखिँदैछ अथवा नेपाली आकाशमा यो ग्रहण देखिनेछ। जुन ग्रहण रहेको छ 2081 साल फाल्गुनको 19 गते मंगलबारको दिन, जुन तदनुसार रहेको छ 3 मार्च 2026 मंगलबारको दिनमा फाल्गुन शुक्ल पक्षको पूर्णिमा तिथिमा यो घटित हुँदैछ अथवा यो ग्रहण लाग्दैछ, जुन ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण लाग्दैछ। र यो चन्द्रग्रहण नेपालमा भने केही सूक्ष्म देखिए तापनि यो विदेशमा भने यो खग्रास रूपमा पनि विशेष गरेर देखिनेछ र यसको बारेमा विशेष गरेर यहाँ विशेष गरेर बताइएको छ। र नेपालमा भने यसको सूर्य उदय अथवा सूर्य अथवा चन्द्र उदय 6:03 हुनेछ भने मोक्ष भने 7:02 केही मात्र देखिनेछ भने विदेशहरूमा भने यसको छाया स्पर्श भने 2:29 रहनेछ, स्पर्श रहनेछ। जुन नेपाली समय अनुसारमा बताउँदैछु 3:35 हुनेछ भने सम्मिलन 4:49 रहनेछ, मध्य 5:18 र साथसाथै उन्मिलन हुनेछ 5:47 भएर मोक्ष भने 7:02 यो ग्रहण समाप्ति रहनेछ। त यो चन्द्रग्रहण कुन कुन ठाउँमा देखिन्छ त? युरोप महादेशका पूर्वी राष्ट्रहरूमा यो ग्रहण देखिनेछ भने एसिया महादेशका पनि केही राष्ट्रहरूमा देखिनेछ भने केही राष्ट्रहरूमा भने एसिया महादेशमा पनि यो ग्रहण देखिने छैन। र अस्ट्रेलिया, उत्तर अमेरिका, दक्षिण अमेरिका र एटलान्ट सहर, इन्डियाका केही ठाउँहरूमा र अन्टार्क्टिका लगायत केही ठाउँहरूमा भने यो ग्रहण देखिनेछ भने नेपालमा भने सूक्ष्म समयको लागि देखिनेछ। यसको ग्रहणकाल, यसको ग्रहण सूतकहरू के कति बार्ने, के कार्य गर्ने, के कार्य नगर्ने अर्को प्रस्तुति देखाउने छु। र अब म यी त दुईटा थिए नेपालमा देखिने यी सूर्य ग्रहण अथवा यी चन्द्र ग्रहण रहेका थिए भने अब म तपाईलाई बताउँदैछु विदेशी मुलुकहरूमा देखिने शक्ति सम्पन्न राष्ट्रहरूमा देखिने ठुला ठुला ग्रहणहरूलाई म बताउँदैछु, जुन रहेका छन् सूर्य ग्रहण रहेका छन्। र जुन पहिलो म बताउँदैछु विदेशमा रहने पहिलो ग्रहण रहेको छ 2081 साल असोजको 5 गते, असोजको 5 गते जुन असोज कृष्ण पक्षको औँसी तिथिमा लाग्नेछ यो ग्रहण भनेपछि विशेष गरेर लाग्नेछ। जुन तदनुसार भन्ने हो भने 21 सेप्टेम्बर 2025 को दिनमा यो सूर्य ग्रहण देखिनेछ। र यो नेपाली समयअनुसार कति बजेर कति मिनटमा यो ग्रहणको स्पर्श, मध्य अनि मोक्ष रहनेछ त? यो ग्रहणको यो छाया स्पर्श भने जुन 10:14 अथवा रात्रिको समयमा रहनेछ। स्पर्श भनेको जुन 1:27 मध्यरात्रि रहनेछ भने र 22 तारिकको अथवा 21 तारिक गएर 22 तारिकमा यो जुन 21 अनि 22 तारिकको सेप्टेम्बर 2025 मा यो ग्रहण लाग्नेछ। जुनको मैले भने रात्रिको 10:14 यो ग्रहणको स्पर्श रहनेछ र 22 तारिक 1:27 ग्रहणको मध्य रहनेछ र 22 तारिक 3:38 यो ग्रहणको अन्त्य हुनेछ भन्ने कुराहरू पनि मैले तपाईहरूलाई विशेष गरेर अवगत गराएँ। र यो अवगत गराइसकेपछि यो ग्रहण नेपालमा नलाग्नुको कारण रात्रिमा विदेशी मुलुकहरूमा विशेष गरेर हाम्रो चन्द्र उदय भइसकेपछि यो ग्रहणको जुन स्पर्श मध्य अन्त्य हुने भएको कारणले गर्दा यो ग्रहण भने नेपालमा देखिँदैन। कुन कुन राष्ट्रहरूमा देखिन्छ त यो ग्रहण भने विशेष गरेर उत्तर अमेरिका, एटलान्ट सहर, न्युजिल्यान्ड, अस्ट्रेलियाका करिब करिब 18वटा राष्ट्रहरूमा विशेष गरेर यो जुन असोजको 5 गते असोज कृष्ण पक्षको औँसी तिथिमा लाग्ने यो ग्रहण भने विशेष गरेर विदेशहरूमा अवश्य नै देखिनेछ भने अनि अन्तिम रहेको छ ठुलो अनि शक्तिशाली जुन ग्रहण रहेको छ चैत्रको 4 गते बुधबारको दिन औँसी तिथिमा लाग्दैछ, जुन तदनुसार फेब्रुअरी 17 2026 मा पनि यो वलयाकार सूर्यग्रहण देखिँदैछ। यो पनि नेपालहरूमा देखिँदैन मित्रवर्गहरू, मैले यो अवगत गराएँ। र यो विशेष गरेर विदेशी मुलुकहरूमा देखिन्छ र यो नेपाली समय अनुसार कति बजेर कति मिनटमा यो सुरु हुनेछ त? यो जुन चैत्रको 4 गते बुधबारको दिन 17 फेब्रुअरी 2026 को दिनमा नेपाली समय अनुसार 3:41 स्पर्श ग्रहणको स्पर्श रहनेछ भने 5:27 यसको मध्य रहनेछ र 5:57 यसको मध्य भएर 6:26 र 8:12 सम्ममा पनि केही राष्ट्रहरू अथवा मा देखिन्छ भन्ने कुराहरू पनि विशेष गरेर वर्णन गरिएको छ। यो जुन चैत्रको 4 गते 17 अनि 18 फेब्रुअरी 2026 मा लाग्ने यो ग्रहण भने नेपालहरूमा देखिने छैन र विदेशहरूमा देखिनेछ। र ती कुन कुन राष्ट्रहरूमा देखिनेछ त म तपाईलाई विशेष गरेर नामहरूमा अगाडि बताउँदैछु। जुन अन्टार्क्टिकामा यो ग्रहण देखिनेछ भने अर्जेन्टिनामा यो ग्रहण देखिनेछ, चिलीमा यो ग्रहण देखिनेछ, फ्रान्समा यो ग्रहण देखिनेछ, नामिबियामा यो ग्रहण देखिनेछ, उत्तर अफ्रिकामा यो ग्रहण देखिनेछ भने गम्बिया भन्ने ठाउँहरूमा यो ग्रहण देखिनेछ, जिम्बाब्वेमा यो ग्रहण देखिनेछ र आदि आदि आसपासका राष्ट्रहरूमा विशेष गरेर यो ग्रहणलाई देख्न सकिने गर्दछ। यी ग्रहणहरू शक्तिशाली अनि भयङ्कर भएको कारणले गर्दा ठुला ठुला युद्धहरू, अपराधहरू विशेष गरेर हुने कुराहरू पनि विशेष गरेर रहिरहेका छन्। र त्यसै कारणले गर्दा 2082 सालमा चारवटा ग्रहहरू, दुईटा सूर्यग्रहण र दुईवटा चन्द्रग्रहण र यसमा पनि खण्डग्रास अनि खग्रास ग्रहणहरू विशेष गरेर रहिरहेको कारणले गर्दा नेपालमा भने विशेष गरेर चन्द्रग्रहण शान्तिपूर्ण तरिकाले विशेष गरेर राजनीतिक क्षेत्रहरूदेखि लिएर धार्मिक क्षेत्रहरू गतिविधि कार्यहरू रहनेछन् भने विदेशहरूमा ठुला ठुला घटनाक्रमहरू पनि विशेष गरेर जोडिँदै जानेछन् भन्ने कुराहरू विशेष गरेर मैले तपाईँहरूको निमित्त अवगत गराएँ। र ग्रहणसँग सम्बन्धित केही कुराहरू तपाईले बुझ्न मन छ, जान्न मन छ भने यदि तपाईले मनमा लागेको केही कुराहरू रहेको छ भने अवश्यमेव कमेन्ट गर्नुहोला र च्यानललाई अवश्यमेव सब्स्क्राइब गर्नुहोला भन्दै बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।